फेसबुकमा चाहिँ एमालेसँग केही पनि छैन। जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ। त्यो हाम्रो काम गर्न नसक्ने, हात पाउ बसेका, घुँडा टाढा भएका, केही पनि गर्न नसक्ने छैन रहेका पार्टीका महासचिवज्यू, उपमहासचिवज्यू लगायत नेतागण आज घर फर्क राष्ट्रिय अभियानको सुरुवात गर्दै पार्टीमा आफ्नै घर, आफ्नो उमेरले, आफ्नो समयले, आफ्नो परिस्थितिले दिएसम्म यो पार्टी निर्माणमा योगदान गरेर, आन्दोलन निर्माणमा योगदान गरेरै आएका साथीहरू आज घर फर्किनु भएको छ। घर फर्किने सम्पूर्ण साथीहरू, आज जेनजी आन्दोलन त्यसका नाममा जे भयो त्यो त आन्दोलन होइन, अर्कै चिज पो भएछ। ऐतिहासिक धरोहरहरू जलाइएछ, राष्ट्रको सम्पत्ति जलाइएछ, व्यक्तिका आवास सम्पत्ति जलाइएछ, उद्योग धन्दा जलाएर गरिबहरूलाई बेरोजगार बनाइएछ। गरिबहरूलाई बेरोजगार बनाउँदा तिनका छोराछोरी स्कुल जान पाएनछन्। गरिबहरूलाई बेरोजगार बनाउँदा पढिरहेका केटाकेटी उनीहरूले स्कुलबाट फिर्ता ल्याउनु परेछ। थुप्रै युवाहरू आगो उत्तेजनामा वा करकापमा पारेर एउटा परिस्थिति खडा गरेर मार्ने मराउने काम भएछ। थुप्रै मान्छेहरूको ज्यान गयो, थुप्रै सम्पत्तिको क्षति भयो। त्यसबाट सार्वभौम जनताले छानेका प्रतिनिधिहरूको सर्वोच्च संस्था संसद विघटन गर्ने, प्रधानमन्त्री हुने नहुने मान्छे संविधान बेचेर हुने भएछ र नगर्नु पर्ने जति काम नराम्रा जति भएछन्। एउटा असंवैधानिक सरकार, लोकतन्त्र विरोधी सरकार, जनमतलाई अनादर गर्ने सरकार बनेछ। तसर्थ अब लोकतन्त्र फर्काउने, संविधान जोगाउने, जसबाट संसद पुनर्स्थापना गर्दै अगाडि बढ्ने यो बाटो नै ठिक रहेछ। लोकतन्त्र संविधानको बाटोमा फर्काउन एमाले जसरी अगाडि बढेको छ, यसलाई साथ दिनुपर्ने रहेछ भनेर केही जेनजीहरू र युवाहरू नेकपा एमालेमा नयाँ प्रवेश गर्नुभएको छ। यी सबै साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। पार्टी तुलसी गिरीजी कतै हुनुहुन्छ? तुलसी गिरीजी कतै भए जस्तो देखिएन। अरू थुप्रै साथीहरू प्रवेश गरिरहनु भएको छ, प्रवेशको लाइनमा हुनुहुन्छ र देश अप्ठ्यारो स्थितिमा छ, यति बेला मैले व्याख्या गरिरहनु पर्दैन। त्यसकारण यस अप्ठ्यारो स्थितिबाट देशलाई निकाल्नुपर्छ, सहज स्थितितर्फ सुशासन र विकासको बाटो, परिपूर्ण लोकतन्त्रको बाटोबाट समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्नुपर्छ। त्यसका लागि एउटा सुदृढ राष्ट्रिय शक्ति नेकपा एमालेलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्दछ भनेर यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यस्तो कुराहरूलाई त समाचारको रूपमा सम्प्रेषित गर्नै पर्छ, जनतालाई जानकारी गराउनै पर्छ भनेर उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, आज एउटा नयाँ अभियानको थालनी भएको छ। तपाईँ हामीले देख्यौँ, बडो उत्साहका साथ तपाईँ हामी सबै सहभागी भएका छौँ। रामकुमारी झाँक्री, विशाल श्रेष्ठ लगायत साथीहरू आज अत्यन्तै भव्य रूपमा, भव्यताका साथ पार्टीमा आफ्नै घरमा फर्किनु भएको छ। नेकपा एमाले सानो चित्त भएको, साँगुरो मन भएको, साँगुरो दिल भएको छ भन्ने हल्ला चलाइरहेको छ। देशको सबभन्दा बढी जनताले भोट दिएको, सबभन्दा बढी जनता जहाँ छन्, सबभन्दा बढी कार्यकर्ता जहाँ छन्, त्यो पार्टीलाई साँगुरो चित्त भएको अटाउँदै नअटाउने भनिरहेका छन्। यहाँ कोही पनि खाताखान गरेर बस्नुपर्ने अवस्था छैन, फराकिलोसँगले मजाले बस्न पाइने गरी स्पेस छ। जुन पार्टी ठुलो छ उसैलाई भन्छन्, जुन पार्टीमा कस्तो गाउँ खानेको दल जस्तो हेर्नु न, गाउँ खाने कथामा के भन्छ, काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने, तैँले लैजा, गरिरहेका काम त्यो पनि तैँले लैजा, त्यसो पनि तैँले लैजा, चौथो पनि तैँले लैजा, छैटौँ पनि तैँले लैजा, युवा युवा यस्ता यस्ताहरूले गाउँ खाने कथा यस्तै यस्तै भइरहेको। काम गर्ने सक्रियता भएका, सामर्थ्य भएका, भिजन भएका। अब कहिले कहिले त राम्रो भन्दा राम्रो ब्याडमिन्टन खेलाडीले गलत हानेर बाहिर उछिटिँदैन कहिले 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 उछिटिन्छ नि। टेबल टेनिस खेलाडीले एकदम फास्ट खेलिराखेको हुन्छ, एउटा बल ठ्याक्क गलत हानेर गयो गयो बाहिर उछिटिन्छ। बल बाहिर उछिटिएपछि तुरुन्तै फर्किनु पर्थ्यो, अलिकति तर पनि साथीहरू, अहिले नेकपा एमाले आह्वान त गऱ्यौँ हामीले, तर जोड गरेर आउनु आऊ भनेर फकाइ फुलाइ गरेर हाम्रो आग्रहले होइन, उहाँहरूको अनुभवले घर फर्किनु। हामीले आह्वान गऱ्यौँ, एकदम सम्झाइ बुझाइ फकाइ फुलाइ दोस्रो वरीयता दिन्छु, तेस्रो वरीयता सोध्नु के दिन्छु भन्दाखेरि केही पनि दिन्छु भनेको छैन, केही पनि दिन्छु भनेको छैन, केही पनि दिन्छु नभनिकन यो चाहियो भनेको छैन, घर फर्किने हो मात्रै भनेको छ। मैले सोधेको थिएँ किन फर्किने भन्दा नेकपा एमालेको समृद्ध नेपाल, सुखी नेपालीको महाअभियान जुन छ, राष्ट्र निर्माणको सङ्कल्प जुन छ, जुन गन्तव्यका लागि हामी हिँडेका छौँ वा त्यसका निम्ति नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि हामी घर फर्किन्छौँ उहाँहरूले भन्नुभयो। मैले देखेको छु फेरि ठुल्ठुलो आश, मनभित्र लोभ, तपाईँको नम्बर राखेको छैन भने केही छैन, केही नदिए हुन्छ, कुर्सी नदिए चक्कीमा बस्ला, चक्की नभए भुइँमा बस्ला, केही छैन, गन्तव्य हेरेर त्यसका लागि हामी आएका छौँ भनेर उहाँहरू आउनुभएको छ। त्यसलाई पार्टीले कदर गर्छ, पार्टीले त्यसलाई कदर गर्छ।
ज्येष्ठ नागरिक आश्रम खोलेर कोही बस्ने हुनुहुन्छ। ज्येष्ठ नागरिक आश्रम अब एक दुईजना समेट्न बाँकी छ। एक दुईजना कोही कोही कानुनबाट, कोही कोही प्युठानबाट, एक दुईजना कता कताबाट समेट्नुभयो भने कोर्स पुरा हुन्छ उहाँ। काम गर्ने जति एमालेतिर मैले उनीहरूको कुरा गरेँ भने यहाँ श्याम सुन्दर शेर्पा अलिकति उठिदिनुहोस् त। उहाँ पाको मान्छे हुनुहुन्छ, तर जवान हुनुहुन्छ, त्यसै कारण कार्यक्रममा सरिक हुनुहुन्छ, आन्दोलनमा सरिक हुनुहुन्छ, सङ्गठन निर्माणमा सरिक हुनुहुन्छ। समृद्ध नेपाल सुखी नेपाली बनाइ छोड्ने यस सङ्कल्पलाई साकार पार्ने भनेर भन्दै हुनुहुन्छ। उनीहरूले ठुलो हुँदैन भन्ने कुरा त हामी सानै छँदा मास्टर पास गरे होला। त्यसो गर्दा उनीहरूले मात्रै हुँदो रहेछ। कोही कोही छैटौँ नम्बर पाएपछि कुदिहाल्नु हुन्छ। अब हामीमा कुनै सङ्कीर्णता छैन, हुन सक्दैन। हामी एउटा राष्ट्र निर्माणको महाउद्देश्यका साथ महाअभियानमा जुटेका छौँ। अहिले घर फर्को अभियान, राष्ट्रिय शक्ति निर्माण गर अभियान, नेकपा एमालेमा सामेल हुनु अभियान, यस्ता सबै अभियानहरूको निष्कर्ष के हो भन्दा नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिमा परिणत गरौँ, विकास गरौँ। निर्णायक राष्ट्रिय शक्तिमा विकास गरेर यसले देशलाई सही दिशामा लान्छ। हाम्रो पार्टीको तर्फबाट ठुलो भुल भयो, चुक भयो, कमी भयो, हामीले भन्ने गऱ्यौँ। विभिन्न ठाउँमा देखेका पनि थियौँ हामीले के भइरहेको छ, के हुन्छ। श्रीलङ्का देखेका थियौँ, बङ्गलादेश देखेका थियौँ। बङ्गलादेश बनाइदिन्छु भनेर त आततायी तत्त्वहरू त पार्लियामेन्टमै बोलेको थियो त, अन्त पनि बोलेका बोलेको थिए, बङ्गलादेश बनाउँछौँ, आगो लाउँछौँ, तोडफोड गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, त्यो त पहिलेदेखि भनेर भनेको थिए। हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ, त्यो हाम्रो गल्ती। हामीसँग नेकपा एमाले भनेको एउटा तिरतिरे कोसी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन यसमा युवाहरूको सबभन्दा ठुलो शक्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। फेसबुकमा त एमालेसँग केही पनि छैन, फेसबुकमा हेर्ने पनि केही पनि छैन एमालेसँग, रित्तै भइसक्यो एमाले। तपाईँहरू पढे पढे हुनुहुन्छ, तर त्यस्तो एमाले रित्तै भइसक्यो भन्नेको तलतिर झुट भनेर एउटा कमेन्ट त लेख्नु पर्थ्यो, त्यो चाहिँ फेरि अर्को कमी छ।